मेरो अरू नै राणा थारू लौडिया लेखिदिन लागेको थिएँ। निभिसक्यो त्यहाँ। हेलो, नमस्ते and welcome back to the channel. Today I'm back again with another new vlog. आज चाहिँ म भ्लगमा के छ भने, आज चाहिँ हाम्रो राणा थारू लौडिया बहिनीको जन्मदिन परेको छ होइन। सो त्यो चाहिँ अघि नै मैले फोन गर्दाखेरि रुँदै थियो क्या, बर्थडे विस गरेन कसैले पनि भनेर। अनि मैले चाहिँ त्यसको लागि एउटा सरप्राइज सानो होइन, मेरो तर्फबाट सानो एउटा केक लगिदिएर सरप्राइज दिनेवाला छु। सो म त्यसको रुममा जाँदैछु होइन। सो गाइज, हामी त्यहाँ पुगौँ अनि भेटौँ है त। So let's go. ल गाइज, अब म चाहिँ लागेँ होइन, चट्ट लाएर पहिला केकको व्यवस्था गर्छु अनि त्यसपछि जान्छु। So let's go. यसलाई भेट्नु पनि अपोइन्टमेन्ट लिनुपर्ने बेला भयो यार, आमा सेलिब्रेटी भएर होइन।
प्लिज ल, म चाहिँ 1 बजे हामी 1 बजे फर्किने भनेर।
दुईजना गएको? अनि हिजो जा भनेको चाहिँ किन नगएको?
तपाईँले गर्दा हो।
मैले गर्दा रे अझ। यसको गिफ्ट आएको अरे फेरि, आमा। के आफै बनाएर आफैलाई गिफ्ट गर्यो के यसले?
त्यस्तै हो जस्तो।
यसको त भर पनि लाग्दैन फेरि, यस्तै पो गर्छ यसले त।
पत्तै राखेन।
गफ कति खान्छ यसले? डेन्जर गफ खान्छ होइन?
मेरो बहिनी भएर मेरो चुग्ली गरिरहेको छु क्या रुमबाट।
यो गरिब। यसले मलाई भेट्नु यसलाई मन छैन रहेछ खासमा होइन। अनि मैले आउँछु भन्दाखेरि ल भनेर यो मलाई 2 घन्टा कुरा यसले कम्तीमा पनि। त्यो पनि म त्यो क्याफेमा जबरजस्ती एउटा कफी खाएर, एउटा कफी र पानी खाएर बसेको।
कसम होइन।
बल्ल बल्ल आएर अस्तिको रुममा त्यसले लग्दा पनि लगेन, खुवाउनुपर्छ भनेर। यहाँ चाहिँ म जबरजस्ती आएको आज यसको बर्थडे भएर होइन। सो एउटा मेरो तर्फबाट अरू के छ नि, एउटा केक, सानो केक छ, अब केक काटिदिउँ होइन।
जबरजस्ती।
भुराभुरी बिहान बिहान रुइरहेको थियो क्या फेरि यो। खासमा मैले बेलुका फोन गर्न लागेको थिएँ, फेरि सुतिसक्यो होला, 12 बजेपछि मात्रै हो नि त। अनि म पनि चाँडै सुतेँ। बिहान उठेर अनि फोटो हाल्नु खोजेको थिएँ, फोटो पनि राम्रो भेटिनँ यसको।
मान्छे राम्रो भए त फोटो राम्रो भेट्नुहुन्छ।
त्यसपछि फोन गरेको त केटी त पुरै रुँदै बसिरहेको, कसैले पनि उ गरेन।
सबले बर्थडे विस गरेको थियो है, त्यस्तो कसैले नि विस गरेको थिएन, तर मेरो सुरुमा होइन।
सुरुमा। भन्नु त्यही भनिस् नि।
12 बजे नै विस गरेको थियो मितिनीहरूले। यस्तो भयो कि बहिनीको पोस्ट हेरेँ कि, अनि बहिनीको पोस्ट हेरेर कस्तो इमोसनल भइसक्यो म कि, मेरो नानुले मिस you भन्दै लेखेर रहेछ, मलाई कस्तो माया लाग्यो।
यसको गफ। ल, अब यसको गफ जति सुन्यो भने यस्तै हो। एउटा केक काटिदिइहालौँ होइन, अनि त्यसपछि अरू बाँकी कुराहरू। ल। ने पार्टी चाहिँ खोइ के के खुवाउँछ?
रुइदिउँ म यसको।
स्याम्पेन ल्याउने हो कि?
सेवा देखाऊँ गाइस।
यी सेवा चाहिँ अस्ति देखिसकेको, 1 रुपियाँ कति रुपियाँ होइन। नर्सको हालत त्यस्तो छ, बेरोजगारी। मेरो अरू नै राणा थारू लौडिया लेखिदिनु लागेको थिएँ, फेरि के लेखिदिनु भनेर ल।
यो यस्तो गर्दा नि हुन्छ।
क्यान्डल त्यो अर्को खालको ल्याउनु पर्ने रहेछ।
वाउ। यो चाहिँ
देखो, यो पनि मोक्तान आएन त अनि।
ए! भ्लगमा भन्नु त आएन भनेर त्यहाँ।
भन्न।
यसलाई बोलाउन त मैले हजुरलाई नि बोलाएको थिएन नि, हजुर आउनु भयो नि।
आँखा नपल्टा।
त्यो आँखा पल्टाउने कुरा होइन कि त्यो के भन्छ?
Birthday girl.
यस। अरू कुरा केही नभए नि लाइटर चाहिँ मसँग जहिले हुन्छ है। त्यो रोडिजको उसमा गएको, त्यहाँ नि मसँग लाइटर र सिजर थियो कि, जो कोसँग लाइटर छ फाल भन्यो कि, अनि मसँग लाइटर थियो, केटाहरूसँग लाइटर थिएन, मसँग लाइटर थियो। ब्याक क्यामेरै गर्नुपर्छ भन्ने छैन ल, फ्रन्ट।
ब्याक क्यामेराबाट अलिक राम्रो देखिन्छ कि बा भनेर के।
म राम्री नै छु ल, र के भन्छ, राइट क्यामेरा, ब्याक
ए, ल, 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 अब के फुक्ने? हिउँको बर्सात गरेर ल। ल, फु निभिसक्यो त्यहाँ, यो हाँसेर। यसले सबै। ल, रेडी, ल। Happy birthday. ए, मलाई पनि पो आएछ यार।
Oh my God.
अनुहारमा यसरी हान्नुपर्ने थियो खासमा।
ओ प्लिज ल, मेरो अनुहार राम्रो जे हाने नि।
ल काट काट।
ओ my.
खासमा बत्ती चाहिँ ननिभाउनु भन्छ होइन?
के भयो? ल अब निभाइसकेपछि निभाउनु हुँदैन।
के हो?
केही नै भएन।
ए अनुहार चाहिँ डुबाइदिनु पर्थ्यो केकमा होइन? काटिनस्?
काटे।
खोइले अब तँलाई खुवाइदिनु त पऱ्यो नि।
म खाइदिन्छु नि तपाईँलाई।
तँलाई चाहिँ म खुवाउँछु पक्का। धेर धेर खुवायो भने फेरि अहिले। ल, happy birthday to you.
Thank you.
ल खा।
मिठो रहेछ त। भन्न मैले ल्याएको कुरा मिठो नभए।
केटाकेटीहरूलाई गुलियो चिज मिठो लागिहाल्छ होइन?
इतनी भी ज्यादा बेइज्जती नहीं करनी थी मेरी। Thank you. ल ल।
ए साँच्ची त हो त, लाउनै बिर्सेछ है। ल ह्याप्पी बर्थडे राणा थारू लोडिया। धेरै पत्र पत्र नगर्नु।
त्यसमै डुबाइदियो मलाई। ल।
पक्न।
आजै हो के लगाउनु?
अँ।
है।
ल, कति वर्ष पुगिस् रे?
म 30 वर्ष।
अब अर्को, अब चाहिँ अलिक दिमागको पनि उन्नति प्रगति होस्। कटहर खिनार्दै जस्तो नहोस्। रोडिसको कटहर खिनार्दै जस्तो नहोस्।
यति धेरै नि बेइज्जत हान्नु थिएन के गाइजहरू, कमसेकम आज त बक्सिदिनु मलाई।
यो निकालिदियो कि बाल्नु निकालिदियो अब। ल अब दिनभरि खाँदै बस। बर्थडे गर्लको थोप्रा पनि हेरौँ, एउटा केक खाएर मक्कै परिरहेछ। यो यस्तै थियो होइन, अब सानो अरू त केही छैन। अब यसले आफै बुकेट आफै बनाइहाल्छ यस्तरी उल्टै। अब मैले के ल्याइदिनु अब अहिले यसलाई पार्टी पनि माग्दिनँ म।
हालत देखिसकेको छु मैले उसको भनेर।
यसलाई पार्टी पनि माग्दिनँ होइन अहिले। अब यो अहिले कमाउँछ अनि त्यसपछि पार्टी दिन्छ है त। अब यसको साथीहरूले को को आउँछु भन्दै थियो, आएन अरे। स्पेसल्ली कसैको नाम हल्दै जाँदा हुन्छ फेरि यसको।
हँ?
सीतालाई पनि मैले बोलाइदिएको थिएँ तर बिजी रहेछ।
अँ।
मैले म्यासेज गरेको थिएँ कि दाइ ड्युटीमा छु भन्दै थियो।
ड्युटीमा हो के हो बिचरा।
ल अब आजको यही थियो एउटा बहिनीलाई पनि भेटेँ होइन। ए भेटनेरी पढेको, भेटनेरियन भन्छ होइन, के के भन्छ?
भेटनरी।
त्यही त भेटनरी पढेको।
हजुर।
अनि उसलाई त भेटनेरियन भन्छ कि के भन्छ? अँ फेरि अलिक
गाइजहरू अत्याचार हुन्छ कि मसँग अत्याचार हुन्छ।
हड्डी हड्डी भाँच्ला।
आज त क्यामेरामा नि देखिसक्नु भयो, उताबाट नि मलाई पिटिरहेको हुन्छ।
तँलाई मैले कहिले पिटेँ मैले?
गाली गाली नभन, पिटिरहेको हुन्छ उताबाट नि, उताबाट नि मलाई भर्खर देख्नुभयो पिटेको। मलाई साह्रै हेप्छ, म सोझी भएर हेपेको हो कि मलाई अरू केही पनि होइन।
यो लास्टै सोझी छ यस्तो।
म धेरै सोझी भएर मलाई लास्टै हेप्छन् के गाइजहरू।
ल अब अघि के अरे एडभर्टाइज गरेर आइहालिस् होला स्पोन्सर होइन, के के खाइस्, कस्तो रहेछ त खानेकुरा?
यति धेरै खानेकुरा थियो होइन, बहिनी यस्तो मायाले बनाएर ल्याउँछु नफाला है भन्यो, हस् दाइ भन्न त भने, अब ल्याहा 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 होइन खा खा, उसले त दुई तिन गाँसमै भयो मलाई, तर मिठो चाहिँ डेन्जर मिठो रहेछ क्या झोल मोमो त। वाउ, झोल मोमो खान त्यहीँ जानुपर्छ अबदेखि।
हो।
अँ अनि त्यो के भन्छ, मलाई त नाम नै थाहा छैन हौ, के के खानेकुरा थियो कि। अनि होइन खाएन, त्यस्तो त म खाँदिनँ।
मोकटेल सोकटेल पनि खाइस् होला नि त? मोकटेलमा के हुन्छ त, दारू मात्रै हुँदैन नि त, अरूको पनि हुन्छ नि त।
के त्यस्तो त केही खाएन हौ, त्यो जुसहरू थियो, खै नामै थाहा भएन, ग्रिन ग्रिन कलरको थियो।
लाइफमा जिन्दगीमा पहिलोचोटि खाएको जुसको।
ग्रिन ग्रिन कलरको थियो, नाम चाहिँ थाहा भएन। अनि एउटा चाहिँ त्यो के भन्छ ऊ थियो कि झोल मोमो थाहा भयो। अनि त्यसपछि एउटा त्यो के चिल्ली थियो, के चिल्ली थियो है, के चिल्ली भन्यो त्यो बिर्सिहालेँ, त्यो थियो।
एभोकाडो जुस खाइस् क्या हो?
अनि त्यसपछि बनाएको छु।
अनि भिडियो बनाइदिमास्, भिडियोहरू बनाइदिमास्।
अनि एउटा चाहिँ ऊ छ के भन्छ कि त्यो त्यो क्रन्ची क्रन्ची टाइपको मोमो थियो कि, गुलियो
के अँ त्यो क्रन्ची टाइप फ्राइड मोमो,
गुलियो गुलियो थियो। फ्राई मोमो, तर ऊ के भन्छ, क्रिम मोमो टाइप थियो कि।
क्रिम
अँ, क्रिमी मोमो के पो, औ त्यस्तै चिज, अँ, चिज हालेको थियो।
चिज हालेको।
अनि अरू
ल यो पुरै यसलाई त पुरै एडभर्टाइज गर्न बोलाउनु थालिसक्यो नि त, भाइरल भइसक्यो।
अनि थुक्पा थियो, थुक्पा होइन, त्यो के भन्छ, फेरि बिर्सेँ कि त्यो, अरे त्यसलाई के भन्छ?
किमा नुडल्स।
हो, के भन्छ?
भन्न नआउने मान्छेले एडभर्टाइज चाहिँ कसरी गर्छ रे यसले?
अन्त हिजो राखेको कि। अनि सबभन्दा मिठो चाहिँ त्यहाँको झोल मोमो थियो। यस्तो ढिलो मिठो थियो साँच्ची, मैले एक्सपेक्ट गरेको थिइनँ कि यस्तो मिठो हुन्छ भनेर।
लैजा नि त अब हामीलाई स्पोन्सरमा।
ल, एक दिन जानुपर्छ। जाम, हिजो मैले जाम भन्दाखेरि जान नमान्ने।
होइन, हिजो त पानी परेको थिएन, मैले आज चाहिँ भयो भने जाने सोचिरहेको थिएँ, तर गइहाल्छ, भइहाल्यो त।
अनि अँ
ल खाइस् अगाइस, अब मोटाउनु त मोटाउँदिनस् त, जति खाए पनि यस्तै हो होइन।
त्यहाँ गएँ। मैले त्यत्रो खाएँ कि सबै खाइदिएँ, फेरि एउटा खेर फालेन कि
राक्षसै रहेछ भन्नु होला यो।
त्यसले। अनि म त खाऊ
यो मान्छे मात्रै सुकेको रहेछ, यसको भुँडी त भकारी नै रहेछ भन।
यसले खाएन कि, यसले त दुई तिन गाँस खाएन। अनि म त खान्छु खान्छु खान्छु, त्यो केटाले मलाई यस्तरी हेऱ्यो क्या त्यहाँ, त्यो नि धनगढीकै रहेछ कि। अनि यस्तरी हेऱ्यो, अनि खान्छु खान्छु खान्छु, ए खाइदिएँ सबै। जा।
डर पनि लागिरहेको थियो होला है तँलाई, डर पनि लागिरहेको थियो, लास्टमा पैसा तिरायो भने के गर्ने होला,
अरे सुरुमा त
भाँडा माझेर भए पनि म घर जान्छु भनेर सोचिरहेको थिएँ होला होइन।
ए म त ऊ स्क्रिनसट राखेको थिएँ म्यासेजको, भरे पैसा माग्यो भने ल हेर भाइ भन्दै म्यासेज देखाउँछु भनेर राखेको थिएँ नि।
बाटै छ नि।
त्यस्तै थोडी न गएको म।
बर्थडे पार्टी हामी यहाँ पपकर्न खाँदैछौँ चट्ट लाएर, पपकर्न मकैको फुल।
हिजो पो मैले बनाएको थिएँ हौ, पुरीहरू बनाएको थिएँ हामीले है बहिनी। अनि ऊ बनाएको थिएँ कि यस्तै हो कि।
के हो त्यो पकौडा हो त्यो?
खाने हो बना,
त्यही खाऊँ न, किन बनाउनु, के हो त?
हिजोको हो, तताइदिउँ
पर्दैन, फ्रिजमा राखेको छैन त।
फ्रिजमा।
होइन, फ्रिजमा राखेको भए चाहिँ तताउनु पर्छ, यो बाहिरको केही खासै पर्दैन।
योभन्दा बढी बेइज्जतीहरू के हुन सक्छ गाइजहरू?
बेइज्जत गरेको होइन हौ।
नभएको घरमा फ्रिज खोज्दा लाज सरम लागेन।
खै ले ले ले, तैँले बनाएर खाइदिउँ त लु। फेरि मैले बनाएको फेरि सकेर गयो भन्दाखेरि।
ओ प्लिज ल,